भ्रष्ट नेता र प्रशासकको निद्रा हराम। बालेन सरकारले 2046 पछिको अवैध सम्पत्ति जफत गर्ने, सरकारी अड्डामा राजनीति गर्ने झोले कर्मचारीलाई घर पठाइने। के अब नेपालबाट भ्रष्टाचार सदाका लागि अन्त्य होला त? के तपाईलाई लाग्छ यो देशका ठूला माछा र शक्तिशाली नेताहरूलाई कानुनले कहिल्यै छुन सक्दैन? के तपाईलाई लाग्छ दशकौंदेखि देश लुट्नेहरू सधैँ यसरी नै उम्किरहनेछन्? यदि त्यसो हो भने अब तयार हुनुहोस्, किनकि बालेन शाहको नेतृत्वमा रहेको सरकारले एउटा यस्तो ऐतिहासिक र निर्मम कारबाहीको घोषणा गरेको छ जसले विक्रम सम्वत 2046 सालदेखि यता देशको ढुकुटी रित्याउनेहरूको मुटु हल्लाइदिएको छ। 36 वर्षदेखि थुपारेको अवैध सम्पत्ति अब राज्यले खोज्ने अन्तिम तयारी गरेको छ। बालेन सरकारले सार्वजनिक गरेको नयाँ राष्ट्रिय प्रतिबद्धता पत्र केवल एउटा कागजको पाना मात्र होइन, यो भ्रष्टहरूका लागि डेथ वारेन्ट समान छ। सरकारले स्पष्ट भनेको छ, 2046 सालको राजनीतिक परिवर्तनपछि सार्वजनिक पदमा बसेका जुनसुकै ओहदाका व्यक्ति हुन्, चाहे ती मन्त्री हुन्, प्रधानमन्त्री हुन् वा ठूला प्रशासक, उनीहरूको सम्पत्ति अब कानुनी राडारमा आउनेछ। यदि कसैले पदको दुरुपयोग गरेर कमिसन खाएर वा राज्यको सम्पत्ति हडपेर अर्बौंको साम्राज्य खडा गरेको छ भने अब त्यसको हिसाब किताब बुझाउनु पर्नेछ। स्रोत नखुलेको सम्पत्ति सिधै जफत गरी राष्ट्रिय ढुकुटीमा फिर्ता ल्याइनेछ। भ्रष्टाचारको सूचना दिनेलाई सरकारी सुरक्षा र पुरस्कार दिने नयाँ कानुनले अब लुकेका भ्रष्टहरूलाई पनि जनताको बीचमा नाङ्गो पार्नेछ। अब नीतिगत भ्रष्टाचारको नाममा उम्किने बाटो सदाका लागि बन्द गरिँदैछ। यति मात्रै होइन, बालेन सरकारले कर्मचारी तन्त्रभित्रै रहेको सबैभन्दा ठूलो रोग दलीय ट्रेड युनियनलाई जरैदेखि उखेल्ने निर्णय गरेको छ। सरकारी कार्यालयलाई राजनीतिक अखडा बनाउने, जनतालाई शास्ति दिने र नेताको आडमा भ्रष्टाचार गर्ने कर्मचारीहरूको दिन अब सकिएका छन्। अब सरकारी जागिर खाएर कुनै पनि दलको झन्डा बोक्न पाइने छैन। यदि कसैले राजनीति गरेको वा काममा ढिलासुस्ती गरेको पाइयो भने उसको जागिर सिधै चट हुनेछ। पहुँच र नातावादको आधारमा गरिने नियुक्तिलाई पूर्ण रूपमा रोक्दै अब मेरिटोक्रेसी अर्थात् योग्यता र नैतिकताको आधारमा मात्र कर्मचारी र न्यायाधीशहरू नियुक्त हुनेछन्। यसले वर्षौंदेखि सेटिङमा रमाइरहेका बिचौलिया र दलालहरूको साम्राज्यलाई धुलो पिठो पारिदिएको छ। मन्त्रालय र सरकारी अड्डाहरू अब बिचौलिया मुक्त हुनेछन् र जनताले छिटो छरितो र सहज रूपमै सेवा पाउने ग्यारेन्टी गरिएको छ। बालेन सरकारको यो साहसिक कदमले भ्रष्ट नेता र प्रशासकहरूको निद्रा त हराम गरेको छ, तर के यो अभियानलाई पुराना शक्तिहरूले सहजै अगाडि बढ्न देलान् त? 36 वर्षदेखि जरा गाडेर बसेको भ्रष्टाचारको सञ्जाल भत्काउन के बालेन सफल होलान्? अब मुख्य प्रश्न यहाँ खडा छ, के यी शक्तिशाली भ्रष्टहरू अब कानुनको कटघरामा उभिएर जेल जालान् कि कारबाहीबाट बच्न देश छोडेर भाग्लान्? तपाईलाई के लाग्छ? 2046 सालपछिको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? र सरकारी कार्यालयबाट राजनीति गर्ने झोले कर्मचारीलाई घर पठाउने निर्णय कतिको सही छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला।